एकजना धादिङको चेलीलाई चाहिँ वैदेशिक रोजगार उद्धार समीक्षक नेपालको सम्पूर्ण टिमले आज कुवेतदेखि उद्धार गरेर लिएर आउनु भएको छ। तपाईँहरू सबैजनालाई स्वागत छ। हजुर नमस्कार।
धन्यवाद, नमस्कार,
थोरै हाम्रो महासचिवज्यूसँगै कुरा गर्न चाहेँ सुरुमा। महासचिवज्यू, जसरी अहिले चाहिँ उहाँ विदेश जानुभएको थियो, कति समय भयो उहाँ जानुभएको होइन, कसरी चाहिँ उहाँलाई उद्धार गर्दै त्यसरी बताइदिनुहोस् न।
धन्यवाद छ। तपाईँले एकदम सत्य तथ्य प्रश्न गर्नुभयो। उहाँ हाम्रो चाहिँ आजको चेली चाहिँ हाम्रो कुवेतबाट उद्धार हुन सफल भएको छ। उहाँ चाहिँ मिति 2082 साल 7 महिना कार्तिक 10 गते जानुभएको थियो र गएको 15 दिनमा चाहिँ उहाँको श्रीमानले निवेदन दिन आउनु भएको थियो। त्यस पश्चात आज हाम्रो यो चेलीलाई चाहिँ उद्धार गर्न 26 दिनको दिनमा हामीले नेपाल उद्धार गर्यौँ।
तपाईँहरूले 26 दिनमा चाहिँ उहाँलाई उद्धार गर्नुभयो।
हजुर हजुर।
उहाँको समस्या के थियो? उहाँ बसिरहँदाखेरि के समस्या पर्यो, के भएर चाहिँ उहाँ जस विदेश जानुभएको, कमाउनलाई जानुभएको हो, नकमाइकन चाहिँ फर्किनु पर्यो, के समस्या थियो?
पहिलो नम्बर कुरा उहाँ जानुमा अवैधानिक रूपमा जानुभएको छ, उहाँबाट पनि गलत भएको छ, कतिपय कुराहरू उहाँलाई थाहा नपाएर पनि हुनसक्छ। र आज हामीले चाहिँ दुईजना चेली उद्धार गर्दै गर्दै एउटा अघि मात्रै ओमनबाट उद्धार गऱ्यौँ र अहिले चाहिँ हाम्रो जमुना बहिनी चाहिँ यता हाम्रो कुवेतबाट उद्धार गर्दैछौँ। र यसको पछाडि उहाँहरू जाँदै गर्दाखेरि चाहिँ उहाँहरू म कुन अवस्थामा जाँदैछु, कसरी जाँदैछु, म गएको काम के हो, मेरो तलब कति छ, म कति पैसा तिर्दैछु, म कुन मेन पावरबाट जाँदैछु भनेको उहाँमा क्लियर हुनुपर्थ्यो। तर उहाँ चाहिँ अवैधानिक रूपमा गएर आज चाहिँ काम राम्रो नभएर 18-19 घन्टासम्म घरले काम गर्नुपर्ने होइन, गाली गलौज गर्ने, राम्रोसँग चाहिँ खाना नदिने, बस्नु नदिने होइन, अलिकति पीडातिर भएको कारणले गर्दाखेरि उहाँ चाहिँ विशेष त्यहाँको चाहिँ अवस्था खप्न नसकेर नेपाल आउनुभएको छ भन्ने जानकारी गराउँछु।
हुन्छ, म उहाँ विदेशसँग पनि कुरा गर्न चाहेँ। दिदी नमस्कार, तपाईँ विदेश जानुभएको थियो, कति समय भयो तपाईँ विदेश जानुभएको?
नमस्कार। 1.5 महिना भयो।
1.5 महिना भयो। 1.5 महिना नहुँदै फर्किनु भयो, के कस्तो समस्याहरू केही परेर फर्किनु भएको हो कि के भएर फर्किनु भएको थियो?
समस्या त एजेन्टले घर सार्दैन, अनि त्यसले गर्दा नि मिडिया लाग्यो। मिडिया लागेपछि अफिसमा गएर छुट्नु भयो। एजेन्टले चाहिँ छुट्न लगाउनु भएको थियो भन्नुभएको थियो। अफिसमा
कुटपिट पनि भयो? अफिसमा हुँदा कुट्नु भयो?
अफिसमा गएर
तपाईँ कतिवटा घरमा चाहिँ काम गर्नुभयो? एउटै घरमा भयो कि त्यहाँनिर चेन्ज गरायो कि?
एउटै घरमा। अनि ओमन लाने भनेको थियो, अनि त्यहाँबाट केस हालेपछि ओमन जानु हुँदैन, घर जानुपर्छ भनेर भन्नुभयो। अनि घर गयो।
तपाईँ उताबाट अफिसमा चाहिँ तपाईँले म घर जान्छु भनेर भन्दाखेरि चाहिँ उनीहरूले के कस्तो कुराहरू गरे?
घर जान्छु भन्दा चाहिँ 3 लाख पैसा निकाल अनि मात्रै जा भनेर कराकरै
तपाईँ त फ्री भिजा फ्री टिकटमा जानुभएको होइन र?
हजुर।
अनि फेरि फर्किने बेलामा पैसा तिर्नुपर्ने, यो चाहिँ कस्तो कुरा भयो?
त्यहाँ चाहिँ हामीलाई बेचे हुन्छ अरे, अनि त्यो पैसा तिर्नको लागि साथीहरूले भएको रहेछ।
तपाईँहरूलाई चाहिँ घरमा चाहिँ बेचेको हुन्छ, त्यता लगेर कुवेतको कुनै घरमा चाहिँ लगेर बेचिन्छ होइन? भनेपछि तपाईँलाई कुटपिट पनि भयो भन्नुभयो, के कसरी कुटपिट भयो, कसले गरे त्यस्तो कुटपिट? तपाईँलाई अरू अमानवीय व्यवहारहरू पनि गरे कि के गरे?
एजेन्टले चाहिँ पिट भनेर पिटेको हो हामीले भनेर भन्नुभएको थियो। सर म्याडमले।
तपाईँको एजेन्ट यहीँ नेपालकै हुनुहुन्छ होइन? तपाईँ अब एजेन्टको विश्वासमा जानुभएको बाहिर विदेश, उसको विश्वासमा एउटा घरको केही समस्या पनि थियो होला तपाईँहरूमा होइन? अब केही समस्या नभइकन त विदेश गइन्न पनि, के कस्ता समस्या थियो घरतिर र तपाईँ विदेशतिर जाने एउटा सोच बनाउनु भयो?
समस्या त भइहाल्छ, अरू बोलाइले नभएर।
अरूको लागि तपाईँले घर परिवारसँग सल्लाह नगरी जानुभएको? अहिले त हामी देखिरहेको छौँ तपाईँको श्रीमान दिदी होइन, दिदीहरू सबैजना आउनु भएको छ। भन्नुहोस्, तपाईँलाई मनमा लागेको कुराहरू सबै खुल्ला हुन्छ।
अरू त्यस्तो केही छैन। उहाँहरूले चाहिँ के अरे एयरपोर्टमा मिडियाहरू आउँछ होला, आयो भने नबोल, सरासर घर जाऊ, अनि एजेन्टलाई केही पनि नगर, यहाँ तिमीले छाप लगाएर राख, केही पनि नगर भनेको
अहिले त तपाईँ नेपाल आइसक्नु भने तपाईँ परिवारसँग हुनुहुन्छ, एउटा संस्थाको बिचमा हुनुहुन्छ होइन, तपाईँलाई त्यस्तो डरै भएन नि बोल्नलाई त, त्यसो डराउनु पर्ने आवश्यकै छैन नि होइन?
छैन।
जस अरू अरू कुराहरू के के भनेको थियो थोरै बताइदिनु अरू के छ?
अरू त त्यस्तो केही भनेन, अरू दिदीबहिनीहरूलाई पनि त्यस्तै गरेर छुट्थ्यो।
अरूहरूलाई पनि कुट्थ्यो है? जस्तै तपाईँले त्यहाँनिर अर्कोको घरमा बसेर काम गरिरहँदाखेरि त्यहाँको साउनीहरूले चाहिँ तपाईँलाई गाली गर्ने, खानाहरू नदिने त्यस्ता केही कार्यहरू गर्थे?
काम गर्ने घरमा चाहिँ निस्को भात खानु पर्थ्यो, अनि काम गर्दाखेरि भाँडा फाल्ने, कपडाहरू फाल्ने, खटलहरू त्यस्तो भाँडाहरू बजाउनु पर्थ्यो। अनि काम साथी भन्दाखेरि एजेन्टले 6 महिना नभएको हुँदैन बहिनी भनेर भन्यो। अनि त्यसले मिडिया लगाउँदाखेरि अनि अफिसमा ल्याएर छुट्यो।
अफिसमा गएर कुट्यो। त्यस्तो नमजाले तपाईँको के लट्ठीहरूले कुट्दा रहेछ कि हात खुट्टाहरूले के कसरी कुट्यो तपाईँ?
हातले छुटेर अनि बुझाउनु भयो।
के लेडिजले कि जेन्ट्सले?
लेडिजले।
लेडिजले। जेन्ट्सले त अब लेडिजलाई छुन मिल्दैन पनि होइन।
जेन्ट्स त मात्रै पछ्याउँदा।
उहाँ के नेपालकै हुनुहुन्थ्यो कि उतैको हुनुहुन्थ्यो?
लेडिज नेपालकै हुनुहुन्छ, यता कोहलपुरको दुर्गा ढकाल भन्ने।
दुर्गा ढकाल भन्ने उहाँले चाहिँ तपाईँलाई कुटपिट गर्नुभयो, एजेन्टको कुरा सुनेर तपाईँलाई कुटपिट गर्नुभयो। भनेपछि अब जस्तै अब अहिले तपाईँको श्रीमान सँगै हुनुहुन्छ, अघि आउँदाखेरि सँगै गफ गर्दै आएको देख्यौँ होइन, उहाँले धेरै माया पनि गर्नुहुन्छ जस्तो छ तपाईँलाई। तपाईँहरूको सन्तानहरू केही छ कि के छ?
दुईवटा छोराछोरी।
दुईवटा छोराछोरी छ। छोराछोरीको भविष्यकै लागि त बाहिर जानुभएको थियो होला सायदै। अहिले त रित्तो हात आउनुभयो, कमाउन भनेर जानुभएको मान्छे होइन, खाली हात आउनुभएको छ, एजेन्टहरूको चपेटामा पर्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेको? मन त दुख्यो होला नि। अघि थोरै आँसु पनि झारिसक्नु भएको थियो। जस नेपालको भूमि टेकिरहँदाखेरि, नेपालको एयरपोर्टमा आइपुग्दाखेरि कस्तो भयो? अब चाहिँ म नेपाल निस्केँ होइन भन्ने के कस्तो तपाईँलाई मनमा खेल्यो? खुसी लाग्यो। थोरै अब उहाँको श्रीमानसँग पनि थोरै कुरा गरौँ। हजुरलाई पनि स्वागत छ। हजुरले दिनरात नभनिकन चाहिँ उहाँ तपाईँको श्रीमतीलाई निकाल्नको लागि होइन या वैदेशिक रोजगारको अफिसमा आइरहनु भएको भन्ने कुरा हामी जानकारी पाएको छौँ। तपाईँहरू फेरि सल्लाह पनि नभइकन जानुभएको रहेछ। घर परिवारको अवस्था नै अलिक कमजोर भएको भएर हो कि के हो र?
खोइ अब उसैलाई सोध्नुपर्छ। मैले त सबै चिज अब राम्रै गरेर राम्रै पुर्याइराखेको थिएँ, अब के भएर गएको उसैलाई सोध्नुपर्छ।
भविष्यको चिन्ता भएको हो कि उहाँलाई?
सायद त्यही होला, अब दुईजना मिलेर अलिक धेरै कमाएर सुख दिउँ कि भन्ने सोच भयो होला होइन?
एकदमै माया गर्नुहुन्छ है बुढीलाई हजुरले है?
माया त लगाइहाल्छ।
त्यस्तो नसोच्नु न, आफ्नो आफ्नो आफन्तमा त माया त भइ नै हाल्छ नि होइन। जस्तै अब यो आइरहने क्रममा चाहिँ विजय सर है यसो उद्धार गरिरहनु भएको छ तपाईँहरूले। बिहान पनि एउटा चेलीलाई उद्धार गर्नुभयो, अहिले पनि एकजना चेलीलाई उद्धार गर्नुभएको छ। तपाईँहरूले यो उद्धार गर्ने क्रममा चाहिँ कसरी उहाँहरूलाई होइन एउटा यहाँनिर आउने वातावरण गर्नुहुन्छ, कसरी चाहिँ उहाँहरूसँग होइन अगाडि बढ्नुहुन्छ, त्यो थोरै बताइदिनु।
यो चाहिँ जब हामीले उहाँहरूको कुनै चाहिँ आफन्त अथवा तपाईँको श्रीमान घर परिवारबाट जानकारी आइसकेपछि हामीले चाहिँ हाम्रो कार्यालयमा उहाँहरूलाई डकुमेन्ट मगाउँछौँ। हामीले चाहिँ उहाँको नागरिकता निवेदकको, त्यसपछि पासपोर्टको फोटोकपी र तपाईँको चाहिँ उहाँको नै नागरिकता र बाँकी रहेको उहाँको के के डकुमेन्टहरू छ, आवश्यक डकुमेन्टहरू हामी झिकाउँछौँ। अनि त्यसपछि हामी चाहिँ उहाँको निवेदन फर्मालिटी पुरा भइसकेपछि हामीले चाहिँ अब मानव विश्वविद्यालयको परराष्ट्र मन्त्रालयसँग पनि काउन्सिलिङ गर्छौँ र एमबीसँग पनि काउन्सिलिङ गर्छौँ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ कोअर्डिनेटर पनि हुन्छ। अब उहाँसँग हामीले चाहिँ जोडिसकेर उहाँ पीडितको अवस्था के छ त्यो अवस्था हेरेर अनि त्यसपछि हामीले चाहिँ अब त्यही अनुसारले नै हामी फर्केर अगाडि बढाउँछौँ।
हजुर, यसै चेलीहरू चाहिँ विदेशमा फसिरहँदा गइरहँदाखेरि होइन यो कसले फसाएको होला? वास्तवमा नै भन्नुपर्ने हो भने यो फसाएको हो कि उहाँहरू स्वेच्छाले जानुभएको के होला यो?
अब यो के भन्नुहुन्छ भने अब आज हामीले दुईवटा चेली उद्धार गऱ्यौँ भने लुकाइ छिपाइ अब अहिले 10 जना मान्छे बाहिर गइरहेका छन्। अब यो हामी मात्रै रोकेर रोक्न पनि सकिँदैन होइन। यो समस्या भनेको एउटा नेपाल सरकारको र यहाँ कमजोरी नभनौँ, अब उहाँहरूले व्यवस्थित गर्न सकेन।
कमजोरी।
कमजोरी त अब राजनीतिक दलदलले गर्दाखेरि स्थिरता नभएको कारणले यो त सरकारलाई मात्रै दोष दिएर भएन होइन। कतिपय कुराहरू हामी पनि सचेत हुनु पऱ्यो, हामी ग्राउन्ड लेभलको मान्छे पनि सचेत हुनु पऱ्यो, घर परिवारमा मिलाएर जानु पऱ्यो। श्रीमानको कुरा अहिले जसरी उहाँले चाहिँ भनिरहनु भएको छ, मैले सबै कुराहरू मिलाउँदा मिलाउँदै पनि खुसी दिँदा दिँदा पनि परिवारको लागि चाहिँ यसरी जानुभयो भन्ने कुराहरू गर्नु पऱ्यो। कतिपय कुरा बाध्यताका कुराहरू पनि आउन सक्छ, तर बाध्यता सँगसँगै त चुनौतीहरू धेरै छ होइन। अब तपाईँको त्यहाँ यहाँबाट जसरी चाहिँ अब एजेन्टले ललै फकै पठाउँछ, तर त्यहाँबाट पठाउने बेला पनि फिरौती रकमहरू माग गर्ने होइन, त्यहाँ धम्क्याउने होइन, नेपालमा गएर चाहिँ यसो गर्ने, यसरी चाहिँ मिडियामा नजाऊ भन्ने हरेक खालको कुराहरू त्यहाँनिर गर्छन् होइन। त्यसमा चाहिँ म चेलीबेटीहरूले के छ भने तपाईँहरू जाने बेलामा लुकेर भागेर जानुहुन्छ भने तपाईँको नेपाल आइसकेपछि आफ्नो मनमा लागेको कुरा र आफ्नो भएका पीडाहरू चाहिँ खुलस्त बताइदिनु होइन। त्यो भइसकेपछि के हुन्छ भने आगामी तपाईँको वचनले गर्दाखेरि, तपाईँको चाहिँ एउटा सजेसन सल्लाह सुझावले गर्दाखेरि भोलि तपाईँको सयौँजना चाहिँ चेलीबेटीहरू चाहिँ नजान सक्छ होइन।
अरू चेलीहरू त्यसरी नजाउन्।
यहाँ कतिपय कुराहरू त हामीले पनि कहीँ कतै हामीले अब तपाईँलाई थाहा छँदैछ, हामीले अब सारा चाहिँ मिडियाको मार्फत म के भन्न चाहन्छु भने अब हामीलाई चिन्छ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले गरिरहेका काम कर्तव्य र अहिलेसम्म भएका चुनौतीहरू चिन्नुहुन्छ। हामीले कतिपय ठाउँमा रोक्दाखेरि चाहिँ हामीलाई नै गाली गर्यो, तपाईँले रोजगार दिन सक्नुभएको छ, तपाईँले सरकारलाई खबरदारी गर्न सक्नुभएको छ, हाम्रो चाहिँ अहिले यहाँ भएका चाहिँ रोजगारीमा हामीले कहीँ जोडाउनु भएको छ भनेर हामीले कतिपय तपाईँको एजेन्टको हो के हो भन्दा पनि तपाईँको नमानिरहेको अवस्था देखियो होइन। त्यो गर्दाखेरि भोलिको दिनमा त्यो घटनामा तपाईँको चाहिँ हामीले नबताउँदा भएको त उहाँहरूलाई नै हो, भोलिको दिन फेरि फेरि फोन गर्नुहुन्छ। त्यो कारण यी कुराहरूले चाहिँ बुझेर जानुपर्छ भन्ने म सल्लाह चाहिँ आम चेलीबेटीदेखि लिएर चाहिँ हाम्रो दाजुभाइहरूलाई पनि म सल्लाह दिन चाहन्छु, एकदमै बुझेर जानु होला।
तपाईँहरूले चाहिँ आर्थिक कारोबार गर्दाखेरि पनि ध्यान पुऱ्याउनु होला होइन। डकुमेन्टहरू हेर्ने बेलामा पनि तपाईँको म कुन काममा जान लाग्छ होइन, मेरो तलब कति हो होइन, म कुन देश जाँदैछु, त्यहाँको नीति नियम कानुन के छ होइन, त्यहाँ मैले काम गर्दाखेरि भोलिको दिनमा मैले नेपाल फर्किनु पऱ्यो भने कुन कुन निकायमा जाने, कसरी जाने होइन, भन्ने कुराहरू चाहिँ तपाईँको सबै बुझेर सबै चाहिँ वैधानिक हिसाबले उहाँले डाटाहरू निकालेर जानु भने भोलिको दिनमा यो तपाईँको जाने विषयमा आफै पनि तपाईँको चाहिँ सक्षम हुन्छ। र यो उहाँहरूलाई एजेन्टलाई हामीले कारवाही गर्ने पनि होइन, यहाँ पीडितलाई हामीले न्याय दिने भनेर तपाईँको जे मनलाई त्यो गर्न पाइँदैन। तर हामीले दुई पक्षलाई राखेर मेलमिलाप गराइदिनु हो। उहाँहरू एउटा बिन्दुमा गएर सहमति हुन्छ भने ठिक छ भने कानुनले जे गर्छ उहाँहरूले जे गर्नुहुन्छ त्यही सल्लाह अनुसारले हामी चल्ने हो। हामीले एउटा बाटो देखाइदिने हो।
हुन्छ, जस्तै अब म थोरै पीडितसँगै कुरा गर्न चाहेँ, जस्तै दिदीलाई त अहिले वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले त उद्धार गरिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्य अन्त्यमा?
उहाँहरूलाई उद्धार गरिदिनु भएकोमा सबै टिमलाई धन्यवाद भन्न चाहन्छु। म त त्यही भन्छु।
जस्तै दाजु हजुर पनि त अब यहाँनिर धाइरहनु भएको भन्ने कुराहरू छ होइन, वैदेशिक रोजगारमा तपाईँले त्यही उद्धार गरिरहँदाखेरि चाहिँ अब वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाललाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
निकालिदिनु भयो, दुःख गरेर निकालिदिनु।
हुन्छ, हस्, हजुरहरूको समय र समाजको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।